नमस्कार, निर्वाचन महासङ्ग्रामको ग्राउन्ड जिरोमा छौँ र यति बेला मुलुककै सबैभन्दा हट सिट मध्येको एउटा निर्वाचन क्षेत्र दाङ क्षेत्र नम्बर 2 मा छौँ। यहाँ नेकपा एमालेका महासचिव शङ्कर पोखरेल चुनावी मैदानमा हुनुहुन्छ र यो क्षेत्रलाई नेकपा एमालेको प्रतिष्ठाको विषय बनेको छ र यो क्षेत्रमा यसअघिको निर्वाचनमा केही एमालेका लागि अनपेक्षित नतिजा आएको थियो भने यो पटक त्यो हारको बदला लिएर राम्रो नतिजासहित निर्वाचित हुने रणनीतिसहित नेकपा एमालेका नेताहरू मेहनतमा छन् र नेकपा एमाले भित्रको देखिएको यो एकताले महासचिव शङ्कर पोखरेललाई अब संसदीय यात्रामा निर्वाचित गराउने चरणमा पुगेको भनेर नेताहरूले दावी गरिरहँदाखेरि यो निर्वाचन क्षेत्रको आवश्यकता र यो निर्वाचन क्षेत्रमा उहाँले यसअघि गर्नुभएका कामहरू र चुनावी एजेन्डाको विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्छौँ। आउनु, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ,
दौडधुप धेरै छ।
स्वाभाविक रूपमा।
अब एजेन्डागत हिसाबले म सिधै, तपाईँको व्यस्तता हुनुहुन्छ, म सिधै कुराकानी गर्छु। एजेन्डाको हिसाबले यो क्षेत्रको आवश्यकता र तपाईँले उठाइरहनु भएको एजेन्डा कति तालमेल कस्तो छ?
यति बेला त खास गरी विगतको निर्वाचनको परिणाम र त्यसपछिको राष्ट्रिय राजनीतिसँग जोडिएर दङ्गालीहरूको मनोविज्ञान के भनेको छ भन्दाखेरि अब विकास र समृद्धि नै मुख्य एजेन्डा हो र त्यो एजेन्डाको प्रतिनिधित्व दाङका तर्फबाट गर्न सक्ने उपयुक्त पात्र शङ्कर पोखरेल हो भन्ने प्रकारको एउटा मनोविज्ञान तयार भएको छ। त्यसर्थ म के ठान्दछु भन्दाखेरि तपाईँले सुरुमै हट सिट भनेर भन्नुभयो, त्यस्तो अवस्था होइन। चुनाव सामान्य अवस्थामै छ र दङ्गाली जनताको आकाङ्क्षाको प्रतिनिधित्व शङ्कर पोखरेलले गर्दै हुनुहुन्छ भन्ने विश्वास जनतामा छ र परिणाममा त्यसको रिफ्लेक्सन राम्रै गरी पर्दछ भन्ने म ठान्दछु।
त्यो नतिजा सकारात्मक आउनेमा यहाँ अत्यन्त विश्वस्त हुनुहुन्छ।
निश्चित रूपमा।
अब यति भन्दै गर्दाखेरि तपाईँको कन्फिडेन्टको लेभल जसरी मैले देखेँ होइन, अघिल्लो पटकको जुन घटना भयो नि, तपाईँ पराजित हुनुपर्ने अवस्था बन्यो नि, त्यो अवस्थाबाट परिणाम उन्मुख हुँदै गर्दाखेरि यहाँको कार्यकर्ता र आम जनता, दाङ क्षेत्र नम्बर 2 का जनताको घर घरमा पुग्दाखेरि उहाँहरूले तपाईँलाई गर्नुभएको रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ?
पहिलो कुरा त गएको चुनाव चाहिँ पाँच दलीय गठबन्धनका विरुद्ध नेकपा एमाले एकल प्रतिस्पर्धामा थियो र यो क्षेत्रमा दुईवटा पार्टीहरू चाहिँ प्रमुख पार्टीका रूपमा रहे। माओवादी आन्दोलनको उर्वर भूमि राप्ती अञ्चल पुरानो र नेपाली कङ्ग्रेसको 7 सालको क्रान्तिको एउटा महत्त्वपूर्ण मोर्चा दाङ। ती दुईटा पार्टी मिल्दाखेरि नेकपा एमाले केही मतले तल देखिया हो, तर नेकपा एमाले दाङको किसान आन्दोलनको उर्वर भूमिका रूपमा रहेको क्षेत्र हो यो। त्यस अर्थमा यहाँ नेकपा एमाले जहिलेसुकै पनि बलियो हो। दाङ जिल्लामा जति बेला हामीले चुनाव जितेका छौँ यही क्षेत्रलाई आधार बनाएर जितेका छौँ। त्यस अर्थमा यो क्षेत्र नेकपा एमालेको आधार क्षेत्र मान्दा पनि हुन्छ। गएको निर्वाचनकै सन्दर्भको कुराकानी गर्दाखेरि समानुपातिक तर्फको कुरा गर्दाखेरि नेकपा एमाले अरू दलहरूभन्दा धेरै माथि थियो भन्ने कुरालाई बुझ्नु पर्दछ।
धेरै माथि
त्यस अर्थमा एकल प्रतिस्पर्धाको हिसाबले पार्टीको सङ्गठनात्मक आधार अरू सबै पार्टीको भन्दा बलियो रहेको र व्यक्तिका हिसाबले दङ्गाली जनतामा विकास र समृद्धिको नेतृत्व एक समय दाङमा खुमबहादुर खड्काजीले गर्नुभयो, अर्को समय दङ्गालीहरूले कृष्णबहादुर महराप्रति अपेक्षा राख्नुभयो। अहिले दुवै नेताहरू प्रतिस्पर्धामा नरहेको, खुमबहादुरजी दिवंगत भइसकेको, महराजी सक्रिय राजनीतिबाट अलग भइरहेको, खास गरी चुनावी राजनीतिबाट अलग भइरहेको परिप्रेक्ष्यमा दाङको विकास र समृद्धिको नेतृत्व गर्ने व्यक्तिका रूपमा दङ्गाली जनताले शङ्कर पोखरेल नै उपयुक्त व्यक्ति हो भन्ने छनौट गरेको अवस्थामा
भनेको राष्ट्रिय हाइटको हिसाबले
र जिल्लाका हिसाबले अवस्थामा चाहिँ मलाई के लाग्दछ भन्दाखेरि विगतको तुलनामा अझ ज्यादा मतमा वृद्धि हुने अवस्था छ।
मतान्तर, फराकिलो मतान्तरले जित्ने अवस्था छ,
त्यति बेला पनि अलग अलग हुँदाको अवस्थामा फराकिलो अन्तर नै हो। अहिले त झन् अलग अलग नै निर्वाचन लडेको अवस्थामा त स्वाभाविक रूपमा त्यो
त्यो चाहिँ यहाँको लागि लाभको विषय बन्यो।
निश्चित रूपमा।
अब यति भन्दै गर्दा विकास समृद्धिको नेतृत्व दाङको अबको नयाँ दाङ, आधुनिक दाङ, विकासयुक्त दाङ बनाउने त्यसको जिम्मा म लिन्छु भनेर तपाईँले भन्दै गर्दाखेरि यसअघि यहाँ प्रदेशको मुख्यमन्त्री हुनुभयो होइन, अब विकासका चरणमा अगाडि बढ्दै गर्दा दाङमा उल्लेख्य प्रगति भएका पूर्वाधारका विषयहरू चाहिँ के के हुन् यहाँको पहलमा?
मुख्य कुरा ग्रामीण सडकहरू चाहिँ कालोपत्रे गर्ने कामको नेतृत्व हामीले गऱ्यौँ र थुप्रै सडकहरू चाहिँ युवा युवतीहरूले टिकटक बनाउने भाइरल रोडका रूपमा चर्चित रहे। र त्यस्ता प्रकृतिका सडकहरू असङ्ख्य छन्। त्यो एउटा दुईवटा सडकको कुरा होइन, दर्जनौँ सडकहरू हामीले बनाएका छौँ। त्यो नै एउटा महत्त्वपूर्ण आधार हो। दोस्रो कुरा, हामीले करिब करिब 50-54% मान्छेका घरहरूमा मात्रै खानेपानीका धारा थिए। पछिल्लो समय हामीले 80% घरमा खानेपानीको धारा पुर्याउने काम गऱ्यौँ। यद्यपि म मुख्यमन्त्रीकै रूपमा रहेको भए अझ धेरै प्रगति हुन्थ्यो होला जस्तो लाग्छ। 3 वर्षमै म बिदा भएपछि पनि प्रगति हेर्दाखेरि सकारात्मक रूपमा रह्यो पिउने पानीका सन्दर्भमा। तेस्रो कुरा, झन्डै आधी बस्तीमा बिजुली बत्ती पुगेको थिएन। यो वर्ष दाङ जिल्लामा 100% घरहरूमा बिजुली बत्ती पुग्दैछ। एउटा मानिसलाई चाहिने कुराका सन्दर्भको एउटा महत्त्वपूर्ण आधार त्यो होला भन्ने म ठान्दछु। अर्को, हाम्रा अस्पतालहरू कुनै समय रिफर सेन्टर जस्ता थिए। दाङबाट चाहिँ काठमाडौँ अथवा नेपालगञ्ज रिफर गर्नुपर्ने। अहिले विशेषज्ञ सेवासहित एमबिबिएस र एमडीको पढाइ हुने इन्स्टिच्युटमा बदलेका छन् हाम्रा अस्पतालहरू। त्यसले स्वाभाविक रूपमा चाहिँ स्वास्थ्य क्षेत्रमा प्रगति भएको देख्न सकिन्छ। अर्को, शिक्षामा हामीले प्राविधिक शिक्षातर्फ जोड दियौँ र त्यही समयमा तुलसीपुर उपमहानगरपालिकाले मेट्रो कलेज स्थापना गरेर एउटा नमुना काम गरेर देखायो। घोराईमा हामीले प्रादेशिक इन्जिनियरिङ कलेज स्थापना गर्ने निर्णय गरायौँ, जो पूर्वाधार निर्माणको चरणमा छ र धेरै विद्यालयहरूका पूर्वाधारहरू बनाउने काम भयो। त्यो त मलाई लाग्दछ लुम्बिनी प्रदेशले प्रदेशभरि नै त्यो खालको शिक्षामा सुधारका लागि पूर्वाधार तयार गर्ने कुराको नेतृत्व गर्यो। त्यो एउटा महत्त्वपूर्ण उपलब्धि थियो भन्ने म ठान्दछु। अन्य कार्यहरूमा पनि हामी धेरै अगाडि रह्यौँ, जस्तो कि निरोगी नेपालको मान्यता अन्तर्गत अस्पतालहरूमा चाहिँ योग गर्नका लागि हलहरू निर्माण गर्ने खालका कुराहरू, हरेक पालिकामा सभागृह बनाउने खालका कुराहरू जो लुम्बिनी प्रदेशभरि नै भए र त्यसको लाभ स्वाभाविक रूपमा दाङ जिल्लाले पनि प्राप्त गर्यो।
दाङमा पनि आइपुग्यो
अर्कोतिर हामीले औद्योगिक क्षेत्र निर्माणका सन्दर्भमा त्यति बेला चाहिँ देशमा धेरै प्रदेशहरूमा चाहिँ जग्गा प्राप्ति गऱ्यौँ र त्यसमा सबभन्दा धेरै जग्गा प्राप्ति कहाँ भयो त भन्दाखेरि लुम्बिनी प्रदेशमा भयो, रूपन्देहीमा, दाङमा र बाँकेमा। र दाङमा हामीले 500 बिघा जमिन औद्योगिक क्षेत्रका लागि प्राप्त गरेका थियौँ। अहिले मास्टर प्लान तयारीको चरणमा छ र 350 बिघा जमिनको औद्योगिक क्षेत्र निर्माण गर्ने परियोजना अगाडि बढ्दैछ। यी सबै कामहरूले के देखाउँछ भन्दाखेरि अवसर पायो भने काम गर्न सक्ने मान्छे हो भन्ने खालको जनताको विश्वास बनेको छ। पछिल्लो समय घोराई तुलसीपुर सडक एक प्रकारले एक्जिम बैङ्कको ऋण सहायतामा बन्दाखेरि जे झमेला उत्पन्न भयो त्यसमा दङ्गाली जनताहरूमा चरम निराशा थियो, हाम्रो सडक बन्दैन कि भन्ने कुरा थियो। अब पछिल्लो समय नेकपा एमालेको नेतृत्वमा सरकार बनेका बेला एक्जिम बैङ्कको ऋण सहायतालाई ड्रप गरिकन नेपाल सरकारकै लगानीमा चाहिँ सडक बनाउने खालको काम भयो। यसले स्वाभाविक रूपमा दङ्गाली जनतामा नयाँ आशा पलाएको छ र यसमा मेरो भूमिका रहेको कुरा उहाँहरूले प्रत्यक्ष रूपमा अनुभूति गर्नुभएको छ।
भनेको अहिले पछिल्लो समय दाङमा जति पनि विकास निर्माणका कामहरू भए, जनताको जीवनस्तर उकास्ने गरी जे जे विकासका चरणहरू यहाँ पार हुँदैछ त्यो सबैको अगुवाई, त्यसको नेतृत्व तपाईँले गरिराख्नु भएको छ।
74 साल पछाडिको सन्दर्भको कुरा गर्दाखेरि एकल नेतृत्व भन्दा पनि हुन्छ।
एकल रूपमा दाङको विकासको सबै अगुवाई तपाईँले गरिराख्नु भएको छ।
हजुर,
अब यति गरिरहँदाखेरि पार्टीगत रूपमा सङ्गठन अत्यन्त बलियो, महासचिव स्वयं चुनाव क्षेत्रमा लड्नु भएको छ होइन, जित त लगभग निश्चित छ भनेर एमालेका नेता कार्यकर्ताहरूले उत्साह पनि व्यक्त गरिराखेका छन्। हामी ग्राउन्ड जिरोमा रिपोर्टिङ गर्दै आउँदाखेरि केही तपाईँका विषयमा पनि असन्तुष्टिहरू सुनिए। भनेको विकासको चरण एक चरणले अगाडि बढिरहेको छ, नेताप्रतिको विश्वास र त्यो विश्वासमा चाहिँ पटक पटक घात भएका विषयहरू पनि जनताले उठाइरहेका छन्। अरू निर्वाचन क्षेत्रमा पनि यहाँ आइपुग्दाखेरि नेतासँगको जनताको सम्बन्धको विषयमा कहाँनिर टुट्यो, तपाईँले चाहिँ के समीक्षा गर्नुभएको छ? त्यो त्यस्तो महसुस छ?
अब विगतमा हामीले चाहिँ केन्द्रित चुनाव प्रचार अभियान चलायौँ, जसले गर्दाखेरि पार्टी आम जनताका बिचमा पुग्न सकेन। यसपटक हामीले चुनाव परिचालनलाई केन्द्रित नगरिकन विकेन्द्रित गरेका छौँ। जनतासँग पार्टीको प्रत्यक्ष संवाद सुरु भएको छ, गुनासाहरू सुन्ने काम भएको छ, त्यसलाई सम्बोधन गर्ने काम भएको छ त्यसले स्वाभाविक रूपमा जनतामा एक प्रकारको आशावादिता जागृत भएको छ। विगतका गुनासाहरू धेरै हदसम्म हल भएको महसुस भएको छ,
अब जनताले गुनासो गर्ने गरी मेरो नेता भेटिन भन्ने गरी त्यो अवस्था रहँदैन।
रहँदैन, किनकि हाम्रो पार्टी प्रणालीलाई व्यवस्थित गर्ने बित्तिकै जनताका आवाजहरू मसँग आइपुग्ने खालको एउटा वातावरण तयार गर्ने कुराको प्रतिबद्धता हामीले जनाएका छौँ र त्यो कुरा सम्भव छ भन्ने म ठान्दछु।
अब यति भन्दै गर्दाखेरि खास गरी प्रदेश राजधानीको सन्दर्भलाई लिएर केही खुसियाली पनि देखियो यहाँ, होइन? शङ्कर, अब कार्यकर्ताहरूले भन्नुभयो शङ्कर कमरेडले पहल नगर्नु भएको भए वा नेकपा एमाले त्यो पहल नगरेको भए यो सम्भावना थिएन, त्यसमा जनता खुसी छन्, होइन, प्रदेशको राजधानीको सन्दर्भमा। तर उहाँहरूको भनाइ के छ भने यतिले पुगेन, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने कुरामा, सहरीकरणका कुरामा चाहिँ ध्यान पुगेन भन्ने छ।
म मुख्यमन्त्री हुँदाखेरि हामीले प्रशासनिक संरचनाका लागि जग्गा प्राप्ति गर्ने निर्णय गरायौँ। आज सिंहदरबार पछाडि सबभन्दा व्यवस्थित प्रशासनिक कार्यालय कुनै प्रदेशको छ भने त्यो चाहिँ लुम्बिनी प्रदेशको हो। तपाईँहरू आफैले पनि हेरेर आउनुभयो भने कति आकर्षक छ भन्ने कुरा अनुभूति गर्न सक्नुहुन्छ। एउटै कम्पाउन्डभित्र प्रदेशका सबै संरचनाहरू निर्माण भएका छन्। अर्कोतर्फ हामीले चाहिँ मास्टर प्लान तयार गरिसकेका छौँ। राजधानी सहर निर्माणको मास्टर प्लान तयार भएको छ। यद्यपि स्रोतको अभावका कारणले गर्दाखेरि गुरु योजना अगाडि बढ्न सकेका थिएन। यो वर्षदेखि प्रदेश सरकारले गुरु योजनालाई क्रमिक रूपमा कार्यान्वयन गर्ने भनेर चाहिँ बजेटको व्यवस्था पनि गरेको छ र त्यो कार्ययोजना कस्तो छ भन्दाखेरि कार्यान्वयन हुँदाखेरि चाहिँ लागत त्यहीँबाट प्राप्त हुने, त्यसका लागि कतै स्रोत जुटाइरहनु पर्ने अवस्था होइन। त्यो खालको यो परियोजना हामीले अगाडि बढाएका छौँ। जति बेला हामी गुरु योजना कार्यान्वयन गर्छौँ, अहिले गरिएको खर्च चाहिँ गुरु योजना कार्यान्वयनका बखत सम्पूर्ण रूपमा उठिसक्दछ। अझ प्रदेश सरकारलाई बचत पनि हुन्छ, तर सुरुको एउटा बिउ पुँजीको आवश्यकता चाहिँ उपलब्ध हुन नसक्दाखेरि परियोजना रोकिएको अवस्था छ। त्यसलाई आगामी दिनहरूमा हल गर्न सकिन्छ भन्ने विश्वासमा छौँ हामी।
अर्को चाहिँ यो तपाईँको क्षेत्रको अन्तिम प्रश्न सोध्छु, कृषकहरूको समस्या, कृषिसँग सम्बन्धित विषय, आधुनिकीकरणको विषय, कृषिलाई आधुनिकीकरण गर्ने, त्यसलाई उद्यमसँग जोड्ने विषयमा चाहिँ पहल पुगेन। हामीले सधैँ मलखादको विषय हरेक पटक उठाउनु पर्यो र कृषि उपजहरू जुन उत्पादित हुन्छन् त्यसको उचित मूल्यको व्यवस्थापन गर्न राज्य चुक्यो भनेर कृषकहरूको गुनासो छ।
त्यो त
त्यो समाधान गर्न चाहिँ तपाईँहरूको पहल के हुन्छ?
आम रूपमा राज्यकै नीतिमा रहेको समस्याको विषय हो। पछिल्लो समय दाङ जिल्लामा पानीको उपलब्धता जलाशयका माध्यमबाट, डिप बोरिङका माध्यमबाट र नहर प्रणालीलाई व्यवस्थित गरिसकेपछि स्वाभाविक रूपमा दाङको उत्पादनमा उल्लेख्य वृद्धि भएको छ। बर्खे धान बालीको खेती गर्ने प्रचलनबाट अब तीन बालीको खेती गर्ने प्रचलन सुरु भएको छ। त्यसले गर्दाखेरि विगतको तुलनामा मलखादको आवश्यकता ज्यादा पर्दछ। तर राज्यले निर्धारण गरेका कोटाहरूमा विगतमा जति प्रयोग हुन्थ्यो त्यति नै कोटा दिँदाखेरि चाहिँ मलखादको अभाव चाहिँ हामी जहाँ घुम्ने गर्दछौँ त्यहाँ प्राय सबै मलखाद समयमा नपाएको गुनासाहरू हुने गर्दछन्। त्यसका लागि त समग्र राज्यको नीतिमै सुधार जरुरी छ।
त्यो एमालेको नेतृत्वमा अब फागुन 21 पछि सरकार बन्यो भने त्यो नीति सुध्रिन्छ।
स्वाभाविक रूपमा त्यसमा अब दुईवटा पक्ष हुन्छ। दीर्घकालीन रूपमा नेपालमै मल कारखाना स्थापना गर्नुपर्ने हुन्छ, किनकि अब मल आफैमा सबैतिर सर्टेज भइराखेको विषय हो। आफ्नो उत्पादन नहुँदासम्म अर्काले दिएर चाहिँ गरौँला भन्ने खालको कुरा नहुँदो रहेछ। अहिले नै उत्पादन गर्नका लागि हामीसँग ऊर्जा सङ्कट छ। जति बेला हाम्रो ऊर्जा सङ्कट हल हुन्छ त्यति बेला हामी मल कारखाना खोल्न सक्ने अवस्थामा रहन्छौँ। तर त्यतिन्जेलसम्मका लागि हामीले कोटा वृद्धि गर्नुपर्ने हुन्छ, अनुदान बढाउनु पर्ने हुन्छ। त्यसद्वारा चाहिँ अहिलेको समस्यालाई एक हदसम्म समाधान गर्न सकिन्छ भन्ने म ठान्छु।
अब म अलिकति राष्ट्रिय राजनीतिको कुरा गर्छु। अब यो निर्वाचनमा अहिले यहाँले छलफलकै क्रममा भन्नुभयो कि नेकपा एमाले चुनावी रणनीति यसपटक परिवर्तन गरेको छ, नेता र जनता बीचको सम्बन्धमा नयाँ ढङ्गबाट गाँस्नका लागि हामीले चुनावी रणनीति परिवर्तन गरेका छौँ भन्दै गर्दा अघिल्ला पटक नेकपा एमाले ठुला ठुला सभाहरू, चुनावमा चुनाव केन्द्रित सभाहरू सातै प्रदेशमा जिल्ला जिल्लामा शीर्ष नेताहरूको तपाईँको दौडधुप धेरै जिल्लामा अघिल्लो पटक हामीले देखेको हो, यहाँको व्यस्तता। यसपटक निर्वाचन हरेक नेताहरू निर्वाचन र आसपासका क्षेत्रहरूमा र सम्बन्धित केही ठाउँमा मात्रै केन्द्रित हुनुभएको छ भनेको यो तपाईँहरूको चुनावी नयाँ रणनीतिमा जानुभएको कि एमाले रक्षात्मक बनेको?
म के हुन्छ, रक्षात्मक ठान्नुहुन्छ भने भदौ 23 र 24 पछाडि सबभन्दा पहिले चाहिँ जनतामा गएर चाहिँ जनप्रदर्शन गर्ने, जनसभाको आयोजना गर्ने कामको नेतृत्व एमाले गर्यो।
महाधिवेशन पनि पहिलो तपाईँले गर्नुभएको हो,
र म तपाईँलाई के भन्छु भन्दाखेरि हामीले वडा स्तरमा ठुला ठुला जनमेलाहरू गऱ्यौँ, पालिका स्तरमा ठुल्ठुला प्रदर्शनहरू गऱ्यौँ, जिल्ला स्तरमा पनि हामीले ठुल्ठुला सभा र प्रदर्शनहरू गऱ्यौँ। राष्ट्रिय स्तरमा त अहिलेसम्मकै सबभन्दा ठुलो सभा त हामीले गऱ्यौँ त। त्यो कहिले गऱ्यौँ भन्दाखेरि एक महिना पनि पुगेको छैन। फेरि त्यही काम दोहोऱ्याउनु पर्ने आवश्यकता छ र नेकपा एमालेलाई जनता देखाइरहनु पर्ने विषय छैन। बरु जनताका बिचमा पुगेर जनताको मनोविज्ञान बुझ्ने कुरा, जनताका गुनासा सुन्ने कुरा, भविष्यको योजना बनाउने कुरा नेकपा एमालेको आवश्यकता हो। त्यस अर्थमा हामीले अहिले नीति केन्द्रित, केन्द्रीय नीति अन्तर्गत परिचालित गर्ने, योजना केन्द्रीय बनाउने, परिचालन चाहिँ विकेन्द्रित गर्ने। त्यो विकेन्द्रित पनि कस्तो भन्दाखेरि हामी वडा र टोल तहका माध्यमबाट चाहिँ परिचालित गर्ने खालको नीति अवलम्बन गरेका छौँ। त्यस अर्थमा विगतको जस्तो हामीले चाहिँ निर्वाचन क्षेत्र केन्द्रित सभा गर्ने कुरा अथवा जिल्ला जिल्लामा सभा गर्ने खालको कुरा चाहिँ आवश्यक ठानेको छैनौँ। किनकि हामीले त्यस प्रकारका सभा त पहिल्यै गरिसकेका छौँ त। 2 महिना अगाडि जसले सभा गर्यो त्यसलाई फेरि जनता देखाउनु पर्दछ र भक्तपुरको सल्लाहकारीमा हामीले आयोजना गरेको सभासँग तुलना गर्ने कुनै सभा भएको छन् र अहिले भएको त छैनन्।
तर माहौल बनाएको छ भनेर अरूले दाबी गरिरहेछ।
जसका त्यो त दाबी गर्न मिल्दछन्,
देख्नु भएको छ नि सडकमा जुन किसिमको प्रदर्शनहरू भइराखेका छन्, तपाईँहरूसँग प्रतिस्पर्धा गरेर अगाडि आउँछौँ भन्ने शक्तिहरूले जसरी देखाइरहनु भएको छ नि, त्यसलाई चिर्न त तपाईँहरूले सक्नु भएन।
सक्नु भएन होइन, हामीले आवश्यक ठानेनौँ। किन भन्दाखेरि भदौ 23 र 24 गतेको आतङ्कको परिस्थितिमा सबभन्दा ठुला सभा त कसले गर्यो? एमाले गर्यो। त्यो सभालाई जित्ने गरी अरू कसैले सभा गरेको छ र? देख्नु भएको छ? सल्लाहकारीको हाम्रो सभा बराबरको सभा कुनै राजनैतिक दलले यो बिचमा गरेका छन्? जसले गरे भनेर तपाईँहरू चर्चा गर्दै हुनुहुन्छ। हामीले भक्तपुरको सल्लाहकारीमा आयोजना गरेको सभा बराबरको सभा कसैले देखाएको भए सङ्ख्याको कुरा गर्यो।
सङ्ख्याको कुरा गर्नुभयो,
हामीले त सबै जिल्लामा सभा गऱ्यौँ, सबै पालिकामा सभा गऱ्यौँ, वडा वडामा भेला गऱ्यौँ भन्दाखेरि यो जम्मै काम त हामीले भदौ 24 पछाडि मुलुकमा गरे होइन र, त्यो पनि असोज र कार्तिक महिनामा गरे हो। असोज कार्तिक महिनामा गरिसकेका चिज त्यस्तो अप्ठ्यारो चुनौतीपूर्ण समयमा जति बेला चाहिँ पार्टी र नेतृत्वमाथि आक्रमण भइराखेको थियो त्यति बेला त्यत्र सभा गर्नेहरूले अहिले चुनावी वातावरणमा सभा गर्न नसक्ने भन्ने हुन्छ र? हामीले नगरेको, फेरेको, किनकि चुनावका समयमा विकेन्द्रित कार्ययोजना नै प्रभावकारी हुन्छ भन्ने हाम्रो पार्टीको मान्यता हो।
रणनीति फेर्नु भएको, यो फेरिएको रणनीतिले तपाईँहरूलाई लाभ पुग्छ।
लाभ मात्रै होइन, विगतको तुलनामा हामी दोब्बर सङ्ख्यामा हाम्रा प्रतिनिधिहरू जिताउन सफल हुन्छौँ।
प्रत्यक्षतर्फ भनेको अब म तपाईँले दोब्बर भन्नुभयो, म सङ्ख्यामै गएँ सिधै। प्रत्यक्षतर्फ नेकपा एमाले यो निर्वाचनबाट फागुन 21 को निर्वाचनबाट सङ्घीय संसदको प्रतिनिधि सभामा 138 भन्दा बढी सिट जित्छ र नेकपा एमालेको एकल सरकार बन्छ केपी ओलीको नेतृत्वमा।
प्रत्यक्ष र समानुपातिक गरेर प्रत्यक्षमा त त्यत्रो सिट कसरी सम्भव हुन्छ र?
त्यही त हो,
दुईवटा मिलाएर चाहिँ नेकपा एमाले बहुमतको नजिक छ।
नजिक छ कि ल्याउँछ,
नजिक छ भन्नुको अर्थ त ल्याउने कुरा नै हो। हाम्रो लक्ष्य चाहिँ बहुमत ल्याउने नै हो।
त्यो अवस्था छ, माहौल छ त्यो।
म तपाईँलाई के भन्छु भन्दाखेरि अहिले जे हल्ला चलेको छ, श्रीलङ्का र बङ्गलादेशको निर्वाचनको परिणामले हल्लालाई गलत साबित गरेको छैन र? हाम्रोभन्दा ज्यादा राजनीतिक दलहरूलाई डिफेन्सिभ बनाएको त बङ्गलादेशमा थियो नि, थिएन? परिणाम के भयो? श्रीलङ्कामा त्यस्तै परिस्थिति थियो, थिएन? परिणाम के भयो भन्दाखेरि जसले विध्वंस मचाए उनीहरूलाई जनताले त रोजेन त रोजेर। त्यस अर्थमा हल्ला गर्नु र जनताको मन जित्नु भन्ने फरक कुरा हो।
भनेको राष्ट्रिय रूपमा नेकपा एमालेको माहौल अत्याधिक राम्रो छ, जनताले मन पराएका छन्।
होइन, म के भन्छु भन्दाखेरि जसले मुलुकमा विध्वंस मचाए, अराजकता मचाए र अहिले एक प्रकारले भने हो हल्ला गर्दै हिँडिराखेका छन्, उनीहरूलाई जनताले भित्रभित्र अस्वीकार गर्दैछन् भन्ने कुरा बुझ्नुपर्छ। नबोल्नुको अर्थ चाहिँ मन पराउनु होइन, नबोल्नुको अर्थ चाहिँ समयको प्रतीक्षा गर्नु हो भन्ने कुरालाई बुझ्नुपर्छ। नेपाली जनता समयको प्रतीक्षामा छन् र फाल्गुन 21 को परिणामले अहिलेका हल्लाहरूलाई खारेज गरिदिन्छ।
तपाईँले यति भन्दै गर्दा अब अध्यक्षज्यू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र, अहिले मैले हट सिट भने तपाईँले दाङ 2 चाहिँ हट सिट होइन भन्नुभयो, झापा 5 चाहिँ हट सिट हो कि होइन?
हजुर, नेकपा एमालेको सबभन्दा बलियो सङ्गठनात्मक आधार भएको क्षेत्रभित्र पर्छ झापा 5। त्यस अर्थमा के हो भन्ने कुरा तपाईँ आफूले बुझ्न सक्नुहुन्छ भन्ने म ठान्छु। हल्ला गर्नु एउटा कुरा हो, मत परिणाम ल्याउने भने चाहिँ झापाका मतदाताले हो। के होइन भन्दाखेरि विदेशमा गरिएको हल्लाको परिणाम चाहिँ मतमा प्रकट हुन्छ भन्ने कुरा त होइन नि त हो र। अहिले सोसल मिडिया क्याम्पेन भने चाहिँ देशभित्रको मात्रै क्याम्पेन भइदिया त तपाईँ हाम्रो विश्लेषण चाहिँ फरक हुन्थ्यो होला। जसले भोट हाल्दैन उनीहरूको क्याम्पेनबाट चाहिँ भोट प्रभावित हुन्छ भन्ने कुरा त त्यो अलिक अतिरञ्जना हो जस्तो लाग्छ मलाई।
तपाईँहरू बढी आत्मविश्वासी हुनुभयो जस्तो लाग्यो यो मामलामा चाहिँ।
आत्मविश्वास भने त जनताको मनको कुरा न हो।
ओभर कन्फिडेन्ट भन्छ नि,
हामीले जनतालाई जसरी पढेका छौँ त्यो चिजको प्रभाव चाहिँ हाम्रो अभिव्यक्तिमा हुने त हो नि। यदि जनतामा हामीप्रतिको सकारात्मकता हुँदैन थियो भने हाम्रो आत्मविश्वास चाहिँ कमजोर हुन्थ्यो, त्यही होइन र।
भनेको अहिले सामाजिक सञ्जालमा जे देखिएको छ त्यो सबै अल्गोरिदमको एउटा श्रृङ्खला हो।
त्यो त स्वाभाविक रूपमा, किन भन्दाखेरि मतदाता केन्द्रित प्रभावहरू चाहिँ सोसल मिडियामा कम परेका छन्। गैर मतदाताहरूको प्रभावले मत प्रभावित हुँदैन, आंशिक त होला, तर आम रूपमा भन्ने हो भने जनमत प्रभावित हुने कुरा सोसल मिडियाका माध्यमबाट चाहिँ जुन रूपमा हुन्छ भन्ने आकलन गरिएको छ त्यो रूपमा हुँदो रहन्छ। श्रीलङ्काले पनि त्यही देखायो, बङ्गलादेशले पनि त्यही देखायो भनेपछि त कम्तीमा हाम्रै दक्षिण एसियाका निकटका परिणामहरूबाट त हामीले पाठ त सिक्न सक्छौँ नि।
त्यो भन्दै गर्दा एउटा भाष्य समाजमा तपाईँले नि सुन्नुभयो होला होइन, पुराना र नयाँ भन्ने जुन भाष्य छ नि, त्यो भाष्यले तपाईँहरूलाई अलिकति असर त पार्ला।
पार्दैन, किन भन्दाखेरि हाम्रो समाजमा यस्ता भाषाहरू धेरै पटक निर्माण गरिए। एक समय नेपाली समाजलाई जातीय राज्यमा बाँड्न खोज्यो, एमाले त्यसको सामना गर्यो, सफल भयो। एक समय नेपाललाई भौगोलिक रूपमा एक मधेस एक प्रदेश भनेर विभाजित गर्न खोजियो, नेकपा एमाले सामना गर्यो, सफल भयो। अहिले मधेस प्रदेशको सबभन्दा ठुलो दल कुन हो त भन्दाखेरि नेकपा एमाले, जसलाई मधेस प्रदेशमा छिर्न पनि नदिने भनिन्थ्यो। अहिले नेपाली समाजलाई नयाँ र पुरानाका रूपमा विभाजित गर्न कोसिस गरिएको छ र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि त्यो कोसिस पनि एउटा षड्यन्त्रको कडी हो नेपाल राष्ट्रलाई कमजोर बनाउनका लागि। नेपाली समाज भनेको चाहिँ एउटै छाना मुनि 3 पुस्ता 4 पुस्ता मिलेर बसेको समाजलाई नयाँ र पुरानाका रूपमा विभाजित गर्ने कुरा हाम्रो समाजका लागि स्वीकार्य हुन सक्दछ? सक्दैन। त्यस अर्थमा यो विभाजन पनि गलत छ र त्यसको सामना पनि नेकपा एमाले गर्छ। हाम्रा युवाहरूको भविष्यलाई सुरक्षित गर्ने पार्टी एमाले हो भन्ने कुरा हाम्रा युवाहरूले ढिलो चाँडो बुझ्नुहुन्छ।
अन्तिममा चाहिँ म तपाईँलाई एउटा अलि लामो जवाफ दिनुपर्ने, एउटा छोटो जवाफ दिने क्वेसन सोध्छु। एउटा चाहिँ हामी रूपन्देहीदेखि यहाँसम्म रिपोर्टिङ आइपुग्दाखेरि नेकपा एमालेका नेता कार्यकर्ता उम्मेदवारहरू धेरैजनासँग भेट्यौँ र उहाँहरूले के भन्नुहुन्छ भने शङ्कर पोखरेल र विष्णु पौडेलका बिचमा अलिकति नयाँ ढङ्गको एउटा भेटघाट, छलफल र चहल पहल उहाँहरूले देखाउनु भयो भने लुम्बिनी प्रदेशमा एमालेको माहौल अझै राम्रो हुन्थ्यो। यसमा दुवैजनाले कन्जुसाइ गर्नुभएको छ, एकले अर्कालाई प्रतिस्पर्धी पो ठान्नु भयो कि भन्ने कार्यकर्ताको गुनासो है, यो मेरो प्रश्नभन्दा पनि कार्यकर्ताको गुनासो।
त्यस्तो म तपाईँलाई के भन्छु भन्दाखेरि मैले धेरै पहिले शङ्कर पोखरेल र विष्णु पौडेल एउटै पदमा कहिल्यै उम्मेदवार हुँदैन भनेको थिएँ। व्यवहारमा त्यो पुष्टि भएको छैन र त्यसर्थ बाहिर के हल्ला चलाइन्छ भन्ने कुराको बेग्लै कुरा हो। तर मैले जे कुरा भने त्यो कुरा चाहिँ आजसम्मको व्यवहारमा प्रमाणित कुरा हो नि, होइन र?
नेकपा एमालेलाई बहुमत आउने गरी त्यो शक्ति आर्जन गर्न तपाईँहरू दुईजना
त्यो त हामी सहकार्यमै छौँ, त्यसमा के समस्या छ र?
सहकार्यमा हुनुहुन्छ।
हजुर,
कार्यकर्ताले अलिअलि शङ्का गरेको चिजलाई चिर्न जरुरी छैन।
शङ्का हो भने म के भन्छु भने कसैका मनमा शङ्का छ भने त्यो शङ्का हटाउनका लागि आग्रह गर्दछु। किनकि यति बेला राष्ट्र जोगाउने विषय प्रधान विषय हो, यति बेला संविधानको रक्षा प्रधान विषय हो, यति बेला लोकतन्त्रको जीवन्तता प्रधान विषय हो। यति बेला त्यो सबै काम गर्नका लागि नेकपा एमाले पार्टीको रक्षा प्रधान विषय हो। यस्तो बेलामा सिङ्गो पार्टी पङ्क्ति एकताबद्ध भएर अगाडि बढ्नु आवश्यक छ।
अन्तिममा चाहिँ दाङ क्षेत्र नम्बर 1 र 2 को विषयमा पूर्व मुख्यमन्त्री कुलप्रसाद केसीले हामीसँग के भन्नुभयो भने म शङ्कर पोखरेलसँग छलफलमा छु, 2 नम्बरमा शङ्कर पोखरेललाई सहयोग गर्ने गरी 1 नम्बरमा केही निर्णय हुँदैछ।
अहिले हामी कुनै निष्कर्षमा पुगेका छैनौँ। हाम्रो साथीहरू बडा उत्साहका साथ चुनावी क्याम्पेनमा हुनुहुन्छ। यद्यपि उहाँलाई हामीले चिन्हसहित उम्मेदवार बन्नका लागि अनुरोध गरेका थियौँ, उहाँले त्यसमा आँट गर्नु भएन। अहिले हामी त्यो विषयमा प्रवेश गरेका छैनौँ।
छलफल भएको छैन। यहाँलाई चुनावी सफलताको शुभकामना। फागुन 21 पछि चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जो संसदीय दलको नेता र भावी प्रधानमन्त्री यहाँले भन्नुभएको छ, उहाँको नेतृत्वमा एमालेको एकल सरकार बन्छ। त्यसको निर्णायक व्यक्तित्वको रूपमा, खास गरी त्यो सरकारको हर्ताकर्ताको रूपमा तपाईँलाई देख्न पाइन्छ।
स्वाभाविक रूपमा हाम्रो पार्टीका नेता कार्यकर्ताहरू पार्टीको नेतृत्वको सरकारलाई कसरी सफल पार्ने भन्ने कुराको केन्द्रीय भूमिकामा त रहन्छन् नै। त्यसको त स्वाभाविक रूपमा जनताले अपेक्षा पनि गरेका छन् र विश्वास पनि गरेका छन्। त्यो चिज यसपटक दाङ जिल्लाका सन्दर्भमा मैले भन्ने गरेका छु, पार्टीका रूपमा म नेकपा एमालेको महासचिव हुँ, जनप्रतिनिधिका रूपमा दङ्गाली जनताको साझा प्रतिनिधि हुँ। दाङको विकास र समृद्धिको नेतृत्व गर्ने कुरा र दाङलाई राष्ट्रिय राजनीतिको केन्द्रीय भूमिकामा स्थापित गर्ने कुरामा मेरो योगदान रहनेछ भन्ने कुरा गरेका छु र त्यो कुरा यस चुनावका माध्यमबाट सार्थक हुन्छ भन्ने विश्वास गर्दछु।
अलिअलि चाहिँ रास्वपा र तपाईँहरूको केही तनाव जस्तो दाङमा देखियो नि,
त्यो त अब स्वाभाविक रूपमा जो कमजोर हुन्छ उसले उत्तेजना फैलाउने कोसिस गर्दछ, यसलाई हामीले कुनै ठुलो विषय ठानेका छैनौँ।
भनेको रास्वपा कमजोर छ यहाँ, उसले उत्तेजना फैलाउन खोज्यो,
सम्भवतः चुनावबाट भाग्न खोज्या हो कि जस्तो लाग्दछ।
रास्वपा चुनावबाट भाग्न खोज्यो दाङमा कि राष्ट्रिय रूपमा?
राष्ट्रिय रूपमा
त्यो सङ्केत छ, देखिन्छ।
त्यो त गतिविधिले त्यही बताउँछ नि त। उनीहरूमा जुन प्रकारको उत्तेजना देखिन्छ त्यो उत्तेजना निर्वाचन गर्ने दिशातर्फको कदम होइन। जस्तो कि तुलसीपुरको घटना अन्तिम भइदिएको भए एउटा कुरा हुन्थ्यो। हाम्रो पार्टीको केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेदवार शान्ता चौधरीमाथि जुन प्रकारको दुर्व्यवहार भयो, आतङ्कित गर्ने कोसिस गरियो, त्यसले पनि बताउँछ उहाँहरू आत्तिएको अवस्थामा हुनुहुन्छ र परिस्थितिलाई भड्काउन खोजिराख्नु भएको छ भन्ने कुरा त पुष्टि गर्दछ नि त।
भनेको निर्वाचनको वातावरणको सन्दर्भमा यहाँहरू अझै पनि संशयमा हुनुहुन्छ।
समसामयमा हामी होइनौँ। जसले म देशभरि चाहिँ जितेर देखाउँछु भन्दैछ ऊ भयभीत छ भन्ने हाम्रो विश्लेषण हो। बाहिर ठुला कुरा गर्दछ, भित्रभित्र डराइरहेको छ र एक प्रकारले तनाव सिर्जना गरेर चुनाव सार्न खोज्दैछ।
त्यही त तपाईँहरूको अध्यक्षज्यूले त्यो भनिसकेपछि रास्वपाका शीर्ष नेताहरूले के भन्नुभयो भने त्यस्तो हो भने दाङमा ठुलो सभा गरेर देखाऊ।
म त के भन्छु, उहाँहरूले लुम्बिनी स्तरको सभा गर्नुभयो, 2 नम्बर क्षेत्रको मात्रै सभा गर्ने हो भने त्योभन्दा दोब्बर सहभागिता हुन्छ, देखाउनै पर्दैन नि।
यहाँ एमाले
किनकि हामीले चाहिँ दाङ जिल्लामा सबभन्दा पहिले सभा गरेका थियौँ नि,
गतमा थियो,
भदौ 23 र 24 को पछाडि, त्यो नै शानदार थियो।
त्योभन्दा पनि शानदार सभा गर्न तपाईँहरूको ल्याकत, हिम्मत, क्षमता सबै चिज छ, तर मतदाता
तर हामी चाहिँ भूगोल केन्द्रित, मतदाता केन्द्रित मिसनमा छौँ। त्यस अर्थमा उहाँहरूले सभा गर्नुभयो भन्ने बित्तिकै हामीले सभा गर्नुपर्छ भन्ने छैन।
अन्तिममा चाहिँ अब यहाँका मतदातालाई तपाईँको केही भन्न बाँकी छ?
यति बेला मुलुकलाई कुन बाटो अगाडि बढाउने भन्ने कुराको फैसला गर्ने अधिकार जनताका हातमा आएको छ। जसले मुलुकमा विध्वंस र चाहिँ अराजकता मचाउने कामको नेतृत्व गरे तिनीहरू नयाँका नाममा अगाडि बढ्ने कुरा चाहिँ जनताले स्वीकार्नु हुँदैन। वास्तवमा भन्ने हो भने लामो सङ्घर्षबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गरेका छौँ, समावेशी लोकतन्त्र स्थापित गरेका छौँ। त्यसलाई नै प्रयोग गरिकन मुलुकको समृद्धि र विकासतर्फ जान सकिन्छ। अस्थिरता मुलुकका लागि हानिकारक छ। हाम्रा छिमेकीहरू स्थायित्वको जगमै समृद्धिको बाटोमा हिँडेका छन्। त्यस अर्थमा अब नेकपा एमालेको नेतृत्वमा हामी निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छौँ र स्थायित्व प्रदान गर्न चाहन्छौँ। यो निर्वाचनका माध्यमबाट त्यो सन्देश जनताले दिनुपर्दछ र हामी त्यो जनतालाई अपिल पनि गर्न चाहन्छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय यो व्यस्तताको बिच दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका महासचिव एवं दाङ क्षेत्र नम्बर 2 का उम्मेद्वार शङ्कर पोखरेल। उहाँसँग हामीले उहाँको चुनावी एजेन्डा र राष्ट्रिय रूपमा नेकपा एमालेको माहौलको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। ग्राउन्ड जिरो अहिलेलाई यहीँ सकिन्छ। क्यामेरामा दिवाकर पोखरेल, दाङ सहकर्मी दीपक ओली, केन्द्रबाट आएका हामी अङ्गराज नेउपाने र म रामचन्द्र अर्याल बिदा हुन्छौँ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।
ग्राउन्ड जेरो,